Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालको भूभाग पनि परेपछि नेपाली जनमानस उद्वेलित बनेको छ। ऐतिहासिक तथ्य प्रमाणबाट नेपालको भूभाग भएको पुष्टि हुँदाहुँदै दार्चुलाको कालापानी क्षेत्रमा कम्तीमा 6 दशकदेखि भारतीय सेना बस्दै आएको छ। महाकाली नदीको मुहानको वास्तविकतालाई तोडमोड गर्दै भारतले सैन्य उपस्थिति खडा गरेको छ। सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सीमामा लिम्पियाधुराबाट उत्पन्न हुने महाकाली नदीलाई निर्धारण गरेको छ। ब्रिटिस भारतले समयमा उनीहरूले नै प्रकाशन गरेका नक्सा र अन्य कागजातपत्रले पनि सिमाना सम्बन्धी त्यही तथ्य स्वीकार गरेका छन्। तर कुनै आधारबिना भारतले सन् 1962 पछि कृत्रिम काली नदी बनाएर त्यसलाई सीमा कायम गर्न जोड दिँदै नेपाली भूमि कब्जा गरेको छ। पञ्चायतकालमा उत्तरी सीमामा रहेका 17 मध्ये 16वटा भारतीय सैनिक क्याम्प हटाए पनि राजा महेन्द्रकै कारणले हो कालापानीबाट भारतीय सैनिकहरू बिदा नगरेका कारण यो समस्या बल्झिरहेको छ। देशको सीमा र सम्भावनाका मर्मज्ञ रहेका महेन्द्रले त्यस्तो किन गरे भन्नेबारे बहस त गर्न सकिएला, तर त्यसभन्दा पनि सीमा समस्याको दीर्घकालीन समाधान कसो हुन्छ त्यसतर्फ ध्यान जान आवश्यक देखिन्छ। भारतले गरेको सीमा अतिक्रमणबारे अहिले सतहमा देखिएका समस्या नयाँ होइनन्। भारतले यसअघि सार्वजनिक गरेका आफ्ना नक्साहरूमा पनि यसै गरी नेपाली भूभाग समावेश गरिएको थियो। तर यसपटक नयाँ के भयो भने नक्सा सार्वजनिक हुने बित्तिकै नेपाल सरकारले त्यसलाई अस्वीकार गर्यो र आफ्नो भूमिमाथिको दाबी प्रष्ट रूपमा राख्यो। सरकारले चाल्नुपर्ने पहिलो र महत्त्वपूर्ण कदम अन्तर्गत परराष्ट्र मन्त्रालयले विज्ञप्ति प्रकाशन गरी समस्याको कूटनीतिक तवरबाट समाधान खोजिने उल्लेख गर्यो। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय सर्वपक्षीय बैठक बोलाए, जहाँ सीमा रक्षाको मामिलामा सबैको एउटै स्वर आयो। यसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय स्वाभिमान सार्वभौमिकताका सन्दर्भमा नेपालका राजनीतिक दलहरू एक ठाउँमा रहेको सकारात्मक सन्देश गएको छ। 2072 सालमा नयाँ संविधानमा जारी भएपछि मुलुकमाथि नाकाबन्दी लाग्दा यसरी राष्ट्रिय सहमति हुन सकेको भए सम्भवतः हामीले 5 महिना लामो कहर भोग्नुपर्ने थिएन। तर त्यति बेला दलहरू नै विभाजित भए। मधेस केन्द्रित दलहरूले सीमा नाकामा धरना दिएर नाकाबन्दी लगाइदिन हारगुहार गरे पनि नाकाबन्दी लाग्दा सत्तामै रहेका नेपाली काङ्ग्रेसले त्यस विरुद्ध औपचारिक रूपमा बोल्दै बोलेन। समयले सबैलाई सिकाउँछ भनेको यही होला। भारतले गरेको सीमा अतिक्रमणबारे अहिले काङ्ग्रेस अरूभन्दा एक कदम अगाडि देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कडा मन्तव्य दिइसकेका छन्। भातृ संस्था नेपाल विद्यार्थी सङ्घले दैनिकी जसो प्रदर्शन गरिरहेको छ। भारत मैत्री छवि बनाएका मधेस केन्द्रित दलहरूले पनि यो विषयमा सरकारलाई साथ दिएका छन्। सत्तादेखि प्रतिपक्षसम्मका रहेका सबै दललाई एक ठाउँमा ल्याउन प्रधानमन्त्री ओलीले जुन कोसिस गरेका छन्, यसबाट राष्ट्र एक ढिक्का रहेको सन्देश प्रभावित भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि यो विषय पहल कदमीका साथ समाधान गर्नुपर्छ भन्नेमा एकमत देखिएको छ। सबै राजनीतिक दलले सरकारलाई प्रभावकारी कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सुझाव दिएका छन्। समाधानको बाटो पनि त्यही हो। यस क्रममा दिल्लीस्थित नेपाली राजदूत नीलाम्बर आचार्यले सीमा मिचिएको विषयमा भारतीय विदेश सचिव विजय गोखलेलाई भेटेर छलफल गरिसकेका छन्। यसबाट के देखिन्छ भने भारतको नक्सा सार्वजनिक भएपछि नेपालले जे गर्नुपर्दथ्यो त्यही गरेको छ। राजनीतिक तथा कूटनीतिक तवरबाट समस्या समाधानका लागि पहल अघि बढेको छ र सरकारले प्रभावी काम गर्न अपेक्षा चुलिएको छ। देशको नेतृत्व गरिरहेका कारण कुनै समस्या आउनासाथ त्यसको मूल जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ नै। अब यस अर्थमा जो प्रधानमन्त्री भए पनि मुलुकको राष्ट्रियता जस्तो विषयमा संवेदनशील बन्नै पर्दथ्यो। प्रधानमन्त्री ओलीका लागि भने यो विषय निकै महत्त्वपूर्ण बनेको छ। विगतमा निर्वाह गरेका भूमिकाका कारण पनि प्रधानमन्त्री ओलीप्रति नागरिकताको विशेष अपेक्षा छ। यसका दुईवटा कारणले काम गरिरहेका छन्। पहिलो, 2072 सालमा नाकाबन्दी भोग्दा मुलुकको नेतृत्व गरेर प्रम ओलीले जसरी अडानका साथ प्रभावकारी भूमिका निर्वाह गरेका थिए, त्यसले उनको पुरानो व्यक्तित्वलाई नै विनिर्माण गरिदिएको छ। नेपाली जनताबाट निर्वाचित प्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाउँदा दक्षिणी छिमेकी भारतले त्यसलाई सहज रूपमा लिन सकेको थिएन। संविधान घोषणा नगर्नका लागि सुझाव दिन तत्कालीन विदेश सचिव एस जयशङ्कर हाल विदेश मन्त्रीलाई विशेष दूतका रूपमा नै पठाइयो। संविधान जारी गरेकै कारण उत्पन्न नाकाबन्दी सामना गर्न क्रममा प्रधानमन्त्री ओलीले जुन उचाइ हासिल गरे त्यसको लाभ चुनावमा एमालेलाई मात्र भएन, सिङ्गो राष्ट्र नै एउटा परीक्षाबाट उत्तीर्ण भएको प्रमाणित भएको छ।
दोस्रो भूपरिवेष्टित मुलुक नेपाल यथार्थमा भारत वेष्टित हुँदै आएको छ। उत्तरी छिमेकी चीनसँगको भौगोलिक विकटता, दूरी र परावरण सम्झौता नभएका कारण हामीले चिनिया बन्दरगाहसम्म पहुँच्नै पाएका छैनौँ। प्रम ओलीले चीनसँगको सम्बन्ध फराकिलो पार्दै नेपालको उत्तरी ढोका खोलिदिएका छन्। चीनसँग परावरण सम्झौतापछि भारतसँग मात्र निर्भर हुनुपर्ने बाध्यता अन्त्य भएको छ। यसबाट अब नेपाललाई धेरै चलाउनु हुन्न, उसका पनि विकल्प छन् भन्ने मनोविज्ञान दक्षिणतिर विकास भइसकेको छ, जसको श्रेय प्रम ओलीलाई दिन कन्जुसाइ गर्नु हुँदैन। अहिले फेरि कालापानीको विषयलाई कुशलताका साथ समाधान गर्न सक्ने अपेक्षाका साथ प्रम ओलीलाई हेरिएको छ। नेपालका राजनीतिज्ञहरूमध्ये भारतलाई राम्रोसँग बुझेका र सहज असहज दुवै अवस्थामा व्यवहार गरेका नेता ओली नै हुन्। मानिसको आयु छोटो हुन्छ, सत्ताको आयु झन छोटो हुन्छ। इतिहासमा कति शासक थिए र तिनले कति वर्ष शासन गरे भन्ने थाहा पाउन पुस्तक नै पल्टाउनु पर्ने हुन्छ। समयले कुनै कुनै शासकलाई मात्र यस्तो मौका दिन्छ जसले आफू नरहे पनि आफूलाई देशकै जीवित राख्ने मौका पाउँछन्। प्रधानमन्त्री ओलीका लागि अहिले त्यस्तै मौका आएको छ। सामान्य रुगाखोकी लागेका मानिसका लागि सिटामोल दिन डाक्टर चाहिँदैन, देश पनि त्यस्तै हो। सहज अवस्थामा सिंहदरबारको कुर्सीमा जो बसे पनि हुन्छ, सबैको उस्तै फुर्ती फार्ती हुन्छन्। तर जब असहज अवस्था आउँछ तब नेताको पहिचान हुन्छ। अघिल्लो पटक ओली आफैले जगाएको आशाका कारण जनताले उनीसँग अपेक्षा गरेका छन्। हामी सबै नेतासँग तयारी भाषण छ। देशको एक इन्च भूमि पनि मिच्न दिँदैनौँ। कालापानी सिमाना मिचेर भारतीय फौज दशकौँदेखि बसिरहेको छ। यस्ता भाषण पनि दशकौँदेखि गुन्जिरहेको छ। नेताको बोलीमा देखिने आदर्श र जनताको अहोरात्र भोग्नुपर्ने व्यवहारमा ठूलो दूरी छ। यतिसम्म विडम्बना छ, हाम्रै देशको भूभागमा जान भारतीय भूमि प्रयोग गर्नुपर्छ। परिपट्टि भारतको भूमिमा सेनाको क्याम्प र बजार हुन्छ, तर वारिपट्टि कैयौँ किलोमिटरसम्म एउटा प्रहरी चौकी समेत हुँदैन। राज्यको उपस्थिति शून्य हुँदा जुनसुकै बेला जुनसुकै बेला भूमि अतिक्रमण हुन जोखिम हुन्छ। लिम्पुवाधुरा, कालापानी, लिपुलेकलाई यसैको एउटा उदाहरण मान्न सकिन्छ। लिम्पुवाधुरा रहेको दार्चुलाको ब्यास क्षेत्रमा पहिले नेपाल सरकारले जनगणना गरेका, जनताले कर तिरेका र मतदान गरेका तीन गाउँ कुन्जी, नाभी र कुटिनी अहिले भारततर्फ परेका छन्। त्यसतर्फ न प्रहरी चौकी छ, न बाटोघाटो, न अरू प्रकारको राज्यको उपस्थिति छ। यसतर्फ सरकारले ध्यान दिएर आफ्नो सीमामा राज्यको उपस्थिति जनाउनै पर्छ। भारतसँगको सम्बन्धका लाभ तथा जोखिम दुवैबारे प्रम ओली जानकार छन्, किनकि नेपाली जनमतलाई नै विभाजित गर्न र आफ्नो पार्टी समेत फुटाउने महाकाली सन्धि गर्दाको समयमा साँची हुन् उनी। त्यति जोखिम मोलेर करिब 2.5 दशकअघि गरिएको सन्धि उनी दोस्रो पटक प्रधानमन्त्री भइसक्दा समेत कार्यान्वयन हुने छनक देखिएको छैन। यसलाई पनि ध्यानमा राखेर प्रम ओलीले यस पटक नेपाली भूमिबाट भारतीय सैनिक फिर्ता गराउन सके भने नेपालका स्मरणीय राजनीतिज्ञहरूमध्ये उनी पनि चिरकालसम्म सम्झिरहनेछन्। पञ्चायतकालमा नेपाली भूमिबाट भारतीय फौज हटाउन भूमिका खेलेका प्रधानमन्त्री कीर्तिनिधि विश्वलाई मानिसहरू सम्मानका साथ सम्झिन्छन्। कालापानीको सवालमा देशले प्रधानमन्त्री ओलीको दृढ नेतृत्व क्षमताको प्रतीक्षा गरिरहेको छ। सङ्कटको अवसर पनि सिर्जना गर्न सक्छ, तर त्यसका लागि हात बाँधेर पर्खिने होइन, सक्रिय पहल कदमी र नेतृत्वदायी भूमिका आवश्यक हुन्छ। नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता पठाउन कूटनीतिक, प्रशासनिक र राजनीतिक तौरबाट सक्रिय पहल कदमी लिनुको विकल्प छैन। त्यस अन्तर्गत सरकारले तत्कालै निम्न कामहरू गर्न आवश्यक छ। नेपालको नयाँ नक्सा सार्वजनिक गर्न निर्देशन दिएर संसदले राज्य व्यवस्था समितिले सरकारलाई सजिलो पनि बनाइदिएको छ। यही आधारलाई टेकेर सरकारले लिम्पुवाधुरा क्षेत्र समेत समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गर्नुपर्छ। यसअघि पनि नेपालको निशान छाप रहेको नक्सामा साथै नापी विभागले तयार गरेको सार्वजनिक गरेको नक्सामा लिपुलेक लगायतको क्षेत्र नसमेटिएको भनेर चर्को आलोचना भएको छ। प्रत्येक देशसँग आफ्नै आधिकारिक नक्सा हुन्छ, त्यो हरेक वर्ष सार्वजनिक गरिरहनु पर्दैन। तर जब भारतले आफ्नो भूभाग समेत समेटेर नक्सा सार्वजनिक गर्छ, हामीले पनि त्यसको जवाब दिन आधिकारिक रूपमा हाम्रो नक्सा सार्वजनिक गर्नुपर्छ। यसबाट अन्तर्राष्ट्रिय समुदाय, यस विषयका अध्येता र सम्बन्धित देशलाई पनि औपचारिक रूपमा हाम्रो भूभागबारे थाहा हुन्छ। भारतलाई औपचारिक जानकारी। भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि हाम्रो परराष्ट्र मन्त्रालयले त्यसलाई अस्वीकार गरेको छ। 20 कार्तिकमा विज्ञप्ति सार्वजनिक गर्दा मन्त्रालयले सीमा विवाद द्विपक्षीय संवादबाट समाधान हुने आशा गर्दै एकलौटी ढङ्गबाट जारी नक्सा स्वीकार्य नहुने अडान लिएको छ। त्यस लगत्तै दिल्लीस्थित नेपाली राजदूत नीलाम्बर आचार्यले भारतीय विदेश मन्त्री विजय गोखलेलाई भेटेर असन्तुष्टि राखेको सार्वजनिक भएको छ। तर नेपालले आफ्नो औपचारिक भनाइ अहिलेसम्म भारत समक्ष लिखित रूपमा पठाएको छैन। त्यसका लागि परराष्ट्र मन्त्रालयले पहल गर्न ढिला भएको छ। काठमाडौँ स्थित भारतीय राजदूतसँग कुरा गर्ने र दिल्ली स्थित नेपाली राजदूतले भारतीय विदेश मन्त्रालयसम्म लिखित असहमति दिन लगाउनुपर्छ, अन्यथा विषयवस्तु औपचारिक निकायको जानकारी बिना यत्तिकै सेलाउँदछ। सचिव स्तरीय मन्त्रालयको बैठक राख्ने। नेपाल र भारतबीच पूर्वदेखि पश्चिमसम्म जोडिएका सीमामा व्यवस्थित गर्न दुई प्रकारका संयन्त्रहरू क्रियाशील छन्। सहसचिव स्तरको प्राविधिक समितिले सीमा सम्बन्धी नियमित काम गर्छ। सीमा स्तम्भहरू ढले, भत्किए वा कुनै कारणले सरे व्यवस्था यथा स्थानमा दुरुस्त पार्न र सीमाको अभिलेख राखेर नक्सा अद्यावधिक गर्ने जस्ता काम त्यही संयन्त्र मार्फत हुँदै आएको छन्। यसबाहेक हुने दुवै पक्षले बहुमत हुने नसकेको सीमाको विषयमा छलफल गर्न परराष्ट्र सचिव स्तरको संयन्त्र छ। कालापानी र सुस्तामा लामो समयदेखि समस्या रहेको सन्दर्भमा त्यस संयन्त्रलाई तीन क्षेत्रमा समाधान गर्न अधिकार छ। तर सचिव स्तरबाट गम्भीर पहल भएको अहिलेसम्म सुनिएको छैन। नेपालको समस्या समाधानका लागि परराष्ट्र सचिव स्तरको समितिको बैठक बोलाउन प्रस्ताव गर्नुपर्छ र उक्त समितिमा औपचारिक रूपमा विषय उठाउनुपर्छ। मन्त्री स्तरको समितिको बैठक कर्मचारी स्तरमा समाधान हुन नसक्ने र राजनीतिक तहको निर्णय चाहने विषयहरूमा छलफलका लागि नेपाल र भारतको परराष्ट्र मन्त्रीहरू सम्मिलित हुन आवश्यक छ। आयोगमा वर्षौंदेखि सनामसिना विषयवस्तुहरूमै कर्मकाण्डी काम भएकाले त्यसका उपलब्धिहरू चर्चामै आउँदैनन्। अब पेचिलो सीमा समस्याबारे उक्त आयोगमा घनीभूत छलफलहरू गर्न सरकारले बैठकमा गर्नुपर्छ। दुवै देशबीचको सबैभन्दा माथिल्लो र राजनीतिक संयन्त्र भएकाले यसबाट समस्या समाधान गर्न अधिकतम पहल कदमी नेपालले लिनुपर्छ। उच्च राजनीतिक तहमा संवाद गर्नको लागि प्रधानमन्त्री ओलीले 23 कार्तिकमा बोलाएको सर्वदलीय सर्वपक्षीय बैठकमा प्राय सबै दलका नेताहरूले सीमा समस्या समाधानका लागि शीर्ष तहमा छलफल गर्नुपर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरेर समस्या समाधान गर्नुपर्छ भन्ने चाहना जनतामा पनि छ। उच्च स्तरका नेताहरूले आम्ने सामने भएर छलफल गरे भने समाधान जटिल छैन भन्ने यसअघिका कतिपय घटनाहरूबाट पुष्टि पनि भइसकेको छ। यसैले सीमा समस्या समाधानका लागि उच्च राजनीतिक तहमा वार्ता होस् भन्ने आम चाहनालाई अन्यथा भन्न मिल्दैन। तर कूटनीतिक प्रक्रिया एकैपटक उच्च तहमा वार्ता सम्भव हुँदैन भन्ने पनि बुझ्न जरुरी छ। प्राविधिक र प्रशासनिक तहका सबै चरणहरूबाट पार लागेन भने उच्च तहमा वार्ता हुने हो, अन्यथा सम्बन्धित देशले कूटनीतिक प्रक्रियाबाट विषयवस्तुलाई अगाडि बढ्न दिउँ भनेर सुरुमै पन्छाउन सजिलो हुन्छ। समस्या समाधानका लागि औपचारिक विधिहरू मात्र उपयोगी हुँदैनन् भन्ने विषयमा प्रधानमन्त्री ओली पक्कै जानकार छन्। यस्तै जटिल समस्या आउँछन् र तिनलाई औपचारिक तहबाट समाधान गर्न तत्कालै सम्भव हुँदैन भन्ने पुष्टि भएकै कारण कूटनीतिक 1 देखि 9 ट्र्याङ्कसम्मका कूटनीतिक उपायहरू अवलम्बन गरिन्छ। परराष्ट्र मन्त्री भइसकेको पार्टीमा पनि विदेश विभागको नेतृत्व गरिसकेका र भारतीय औपचारिक अनौपचारिक सबै किसिमका संवादहरूमा संलग्न भएका कारण परमा ओलीले समस्या समाधानका लागि यस्ता हर सम्भव उपायहरू अपनाउनुपर्छ। दुई देशको सीमा समस्या समाधान भएन भने के हुन्छ भन्ने बारेमा राजनीतिक तहबाट भारतलाई प्रष्ट सङ्केत पनि दिनुपर्छ। नेपालको विज्ञप्तिको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले वार्ताबाट समस्या समाधान गर्न प्रतिबद्धता जनाउँदै बीचमा अन्य तत्त्व छिर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। यो चिन्ताको उपाय उपचार के हो भने हामीले सुल्झाउन सक्नुपर्छ। यदि नेपाल र भारत बीचमा कसैले नखेलोस् भन्ने चाहना राख्ने हो भने समस्या समाधानका लागि अग्रसर बन्नुपर्छ, अन्यथा आज नेपाल हिजोको अवस्थामा छैन। सीमा सम्बन्धी समस्या अन्तर्राष्ट्रिय मञ्चमा जहाँ कहाँ पुगेका छन् त्यहाँ नेपाल पनि पुग्न सक्छ। नेपालले यो समस्या अन्तर्राष्ट्रिय स्तरमा लिएर गयो भने त्यसका परिणाम के हुन सक्छन् भनेर भारतलाई बुझाउन सक्नुपर्छ। प्रधानमन्त्री ओलीको नेतृत्वमा यति बेला राष्ट्र एकताबद्ध छ, जनताको पूर्ण साथ समर्थन छ। समस्या समाधानका लागि राजनीतिक नेतृत्वलाई यसभन्दा ठुलो बल केही पनि हुँदैन। यस अनुकूल समयमा पनि समस्या समाधान भएन भने कहिल्यै पनि हुँदैन भन्ने मनोविज्ञान निर्माण भएर त्यो राष्ट्रका लागि थप खतरनाक हुन्छ। यसतर्फ प्रमुख ओलीको अवश्य पनि ध्यान गएको हुनुपर्छ। नाकाबन्दीको सामना र चीनसँगको प्रावधान सम्झौता जस्तै प्रमुख ओलीलाई परिस्थितिले आफ्नो दृढ नेतृत्व क्षमता देखाउने अर्को अवसर प्रदान गरेको छ। आशा गरौँ यो अवसरलाई उनले नेपाली राजनीति आफूलाई दीर्घकालसम्म बचाइराख्नका लागि पनि सदुपयोग गर्नेछन्।